हामीलाई यस्तो पीडा छ, सरकारले न्याय नदिने, हामी रोडमा सुत्ने, बिचौलीहरूले हामीलाई धम्की दिने। ल हेर्नु है, मेरो बच्चालाई घरमा छ, म बलात्कार गर्छु लगेर फोटो राखिदिने।
धम्की दिने, त्यही त,
यो बच्चाको फोटो राखेर टिकटकमा उहाँले परिचालन गर्नुभएको छ कि भ्युज आउन।
त्यो पैसा कमाउनु उनीहरूको उद्देश्य पैसा कमाउनु।
अनि यो अघि बाबुले भनिहाल्यो होइन, मुख छाडेर बोलेको, मेरो बुहारीलाई शुद्ध मुख छाडेर बोलेको कि ए बाबा मरिसकेको मान्छेको शुद्ध त्यो लासलाई शुद्ध बिगाएर यिनीहरूले भ्युज कमाउने बाटो हो कि होइन त?
मान्छेले कमाएर हो, त्यस्तोलाई चाहिँ एकदम कारवाही हुनुपर्छ
त्यही भएर मैले सरकारलाई भन्छु कि यो पक्राउ पुर्जी गइसकेको छ उहाँहरू तिनजनालाई, तर आज 3 दिन भइसक्यो सरकारले किन पक्रेको छैन होइन? सरकार म यहीँबाट भन्छु, जुन यो बिचौलियाहरूलाई चाहिँ मैले मुद्दा हालेको अनि तपाईँहरूको पक्राउ पुर्जी आइसकेको भने तपाईँहरूले किन समाउनु भएको छैन, किन समाउन सक्नु भएको छैन? जतिखेर पनि उहाँहरू लाइभमा बसेर अझै पनि के अरे चरित्र हत्या गरिरहनु भएको छ होइन। उहाँहरूले चाहिँ यति विभिन्न किसिमले गाली गर्नुभएको छ, यो बच्चाको फोटो राख्नुभएको छ, हामीलाई मार्ने धम्की आएको छ, हाम्रो बच्चाहरूलाई चाहिँ बलात्कार गर्ने धम्की आएको छ होइन। अनि म यहाँबाट चाहिँ के भन्छु भने सरकारलाई यिनीहरूलाई छिटोभन्दा छिटो समाएर कानुनको दायरामा ल्याउनुहोस्। भोलि हामीलाई यहाँ बाटोमा बस्दा बस्दा तलमाथि केही भयो भने यसको जिम्मा सरकार हुनुपर्ने छ, किनभने सरकार जिम्मा हुनुपर्ने छ। किनभने हाम्रो पुर्जी पक्राउ पुर्जी आइसक्दा पनि सरकारले समाउन सक्नु भएन भने जिम्मेवारी को बस्ने?
सरकार।
सरकारले यो घटनालाई कुनै पनि रियाक्सन नगरेको अवस्था हो अहिले।
अब हो, कुनै पनि रियाक्सन छैन। किनभने रियाक्सन भएको भए आज 3 दिन भइसक्यो पक्राउ पुर्जी आएको, किन सक्नु भएको छैन उहाँहरूले समाउनलाई? उहाँहरू त डुलिरहनु भएको छ, मान्छेलाई भन्नुभयो नि अघि पिछा गरेर उहाँहरूलाई पिछा गरी गरी नै उहाँहरूलाई त्यस्तो त्यस्तो धम्की दिनुभएको छ। अब
तपाईँहरूलाई पनि केही धम्कीहरू आयो कि?
किनभने त्यो धम्की किन आयो भनेपछि जस्तो अब हामी माइती मण्डलामा आउने, अब म बच्चा देखाएर बस्ने, सुजन अनसनमा बस्ने, हाम्रो एकदम लाभारी पारा बसेपछि उहाँहरूले विदेशमा डोनेसन उठाउने है, डोनेसन उठाउने, त्यहाँबाट अब उहाँहरूले चल्ने, अब हाम्रोमा कति लाग्छ दिने होला सायद होइन भन्छु मात्रै। अनि उहाँहरूले ए बाबा आएको 2 दिन भएन डोनेसन उठाउनु के हतार छ? भोलि हामीलाई यति चाहिएको खण्डमा यत्रो पत्रकार कर्मीहरू हुनुहुन्छ त, हामी मागौँला होइन, आउला पत्रकार कर्मीहरूलाई बोलाउँला, मिडियाकर्मीलाई बोलाउँला, चाहिएको सहयोग हामी मागौँला होइन, आवश्यक परे हामी पीडित हो नि त, हामी बोलाउँला नि त। उनीहरू बाहिर बाहिरबाट त्यस्तो डोनेसन उठाउने, अनि उठाउन नपाएर हामीले ब्याक साइड लगाइदिएपछि चाहिँ अनि उहाँहरूले मार्ने धम्की अनि यति यति चरित्र हत्या गरेका छन् यो अनलाइनबाट चाहिँ होइन, टिकटकबाट चाहिँ
डोनेसन उठाउन नपाइसकेपछि चाहिँ यो
त्यो नपाएर
नपाएपछि चाहिँ उहाँहरू जानुभयो। जानुभएपछि अनि हामीलाई गाली गलौज धम्की, अनि यतिसम्म धम्की के भन्नुभयो नि अघि बहिनी बोल्नुभयो नि हामीलाई पिछा, त्यो बहिनी बोल्दाखेरि पनि त्यो बहिनीको त आइडी नै फोटो राखेर आइडी नै बनाइदिने कि, आइडी बनाइदिने अनि मुख छाडिदिने, त्यस्तो त्यस्तो गर्नुभएको छ।
धम्की
तपाईँहरूले अझै पनि पक्राउ पुर्जी आउँदा नि उहाँहरू हिजो मात्रै आज बिहानसम्म मात्रै ज्ञानु बोलिरहनु भएको छ कि अनलाइन उसमा टिकटक लाइभमा चाहिँ।
कहाँको हुनुहुन्छ उहाँ?
मैले चिन्दिनँ।
प्रहरीले पक्राउ नगर्नुको कारण चाहिँ केही बताएको छ कि नै?
हजुर,
प्रहरीले किन पक्राउ गर्न सकेन भन्ने कारण
अब त्यो हामीलाई थाहा छैन। हामीले चाहिँ अब यिनीहरूले जति नै चरित्र हत्या गरेको हामीले सुन्न नसकेर फेरि हामी हिजो बुझ्न गइरहेको थियौँ। पक्राउ पुर्जी आइसक्यो हुन्छ चाहिँ भन्नुभएको छ, आज 3 दिन भइसक्यो, तर के गरिरहनु भएको छ त्यो चाहिँ हामीलाई नि थाहा भएन। हामीलाई
मलाई यो बच्चाको स्वास्थ्य अवस्था बुझ्न मन लाग्यो, के छ यस्तो खालको?
बाबुलाई त अहिले बाबु बिरामी नै छ। हिजो मैले बालकान्ति, मेरो दुइटै बच्चा बिरामी छ होइन, अब घाममा पानीमा अब चितवनमा बसेको बच्चाहरू होइन यस्तो ठाउँमा आएको छ, त्यही भएर पनि होला। ठुलो बाबु पनि बिरामी छ, बमिटहरू भइरहेछ। मैले हिजो दुइटै बच्चालाई बालकान्ति लगेको थिएँ। हाम्रो चाहिँ यो बाल मन्त्रालयबाट भनिदिनु भएको थियो बाबुलाई चाहिँ फ्रीबाट भएन, बाबुलाई क्यासबाट गरेँ।
यसरी राखेको छ।
अनि अहिले नि लाइभमा बस्नु भएको। अनि उहाँहरू बाबुलाई चाहिँ क्यासमा गरेँ, बाबुलाई फ्रीमा भयो। अनि दुइटै बच्चालाई जचाएर ल्याएर पनि नभएर अघि तपाईँहरूले कतिले देख्नुभयो बाबु बिहोसै भयो होइन, गाह्रो भएर। अनि बिहानदेखि बाबुलाई गाह्रो भएर हामीले यतै नजिकको हस्पिटल लगेर अनि सलेनहरू औषधिहरू दिएर फेरि ल्याएको थियौँ। अनि फेरि अहिले गाह्रो भएर बाबुलाई यहाँ इन्टरभ्यू दिँदा दिँदा नि गाह्रो भएर फेरि बाबुलाई चाहिँ अहिले हस्पिटल लगेको छ होइन। बाबुको अवस्था के छ बुझ्न पाएको छैन, म चाहिँ अब यता बोलिरहेको छु। बच्चाहरू चाहिँ दुइटै बिरामी हुनुहुन्छ, किनभने बच्चाहरूलाई अब यहाँ सफा सुग्घर भएको छैन होइन, हातमुख धुनलाई केयर भएको छैन, खानपिनमा त्यस्तै भइरहेको छ। अनि दिउँसो घाम लाग्छ, त्यस्तो मुनि बस्नु पऱ्यो, बेलुका चिसो हुन्छ, अनि यही नमिलेर नि होला पानी पर्छ।
पानी पर्छ।
पानी परेर पनि अस्ति 12 बजे हाम्रो यहाँका भाइहरूले चाहिँ, तर यहाँ बस्ने भाइ मान्छेको मानवता भनेको त्यो हो क्या, जब गर्छु भन्ने मान्छेले यहाँ बस्ने भाइहरूले अहिले हामीलाई जहाँ पनि पुरो हामीलाई मन्त्रीसम्म भेटाउनलाई यहाँको भाइहरूले सहयोग गर्नु भएको छ। उहाँहरू त खालि पैसा उठाउने मान्छे मात्रै भेट्ने हो, पैसा भेट्ने मान्छे, पैसा खोज्ने मान्छे भेट्ने होइन।
अब अपराधीको
अनि भित्र जुन काम गर्ने सरकार मन्त्रालयहरू होइन, काउन्सिलहरू, त्यस्तोहरू चाहिँ नभेट्ने। अहिले भाइहरूले जति पनि हामीलाई बिना निस्वार्थ भावनाले उहाँहरूले एक कप चिया पनि खानु भएको छैन है। उहाँहरूले भन्नुहुन्छ अहिले तिमीलाई एक रुपियाँ पैसा लाग्दैन होइन, तिमी नाच्यौ कसरी जान्छ जानिदेऊ, अहिले तिमी ढुक्क भएर। हामीलाई चाहिँ उहाँहरूले एकदमै धेरै सान्त्वना दिनुभएको छ कि मानवताको नाता भनेको र सहयोग पीडितमा बोल्ने भनेको त्यो हो कि जस्तो आउनै नपाइकन पैसा उठाउने, उहाँहरूलाई हामीलाई पैसा तिरेर होटलमा राखिदिने, मासु भात खुवाउन पर्ने, अनि पैसा निकाल्न सकेन अरे तिमीहरूले, अब हामी जान्छु पनि भन्नुहुन्छ।
यसमा अपराधी को हो?
अब अपराधी त डक्टरै हो नि बच्चाको लागि त। अब भनेको बेलामा डक्टर आइदिनु भएको भए, भनेको बेलामा डक्टर आइदिनु भएर त्यो मान्छेले उपचार पाएको भए हामी माइती मण्डल आउनै पर्दैन। उपचार त गरेको हो नि त, नभएपछि त अब डक्टरलाई दोस्याउने कुरा पनि त भएन। जब त्यहाँ त गाह्रो भएछ डक्टर आऊ, डक्टर आऊ भने एक घन्टादेखि डक्टर बोलाउँदा डक्टर किन आउँदैन? जब त्यो ठाउँमा डक्टर उपस्थित हुँदैन भने 109 किलोको मान्छेलाई किन अपरेसन गरेर त्यो हस्पिटलमा राखियो त होइन? अपरेसन भए पनि त ल जाँच चेक गर्नुपर्छ, तपाईँहरू अर्को हस्पिटल जानु भन्न सक्नुहुन्थ्यो नि त। हामी त सुरुदेखि एक महिनादेखिको फलोअपमा 10 महिनासम्म त्यो त्यही फलोअपमा गएको हो। मान्छेलाई हामीले एउटा पिलो निचार्नु पऱ्यो भने प्रेसर हाई भयो भने हामीलाई पिलो निचार्दिन्न हस्पिटलले, हामीलाई पनि थाहा छ होइन। तर प्रेसर हाई थियो भने, सुगर थियो भने अहिले मान्छेले विभिन्न थरीको रोग देखाउँछन् क्या यो बिचौलियाहरूले होइन। अब मान्छेलाई हो कि क्या हो भने जस्तो नि बनाउँछन् होइन। त्यो भए ए प्रेसर हाई हुँदाखेरि मान्छेलाई एउटा पिलो निचार्दैन भने अनि यत्रो 4 किलोको बच्चालाई निकाल्छ होला त। अनि त्यो भनेको भएर चाहिँ ल म चाहिँ यति नै है। डक्टरलाई चाहिँ अब छिटोभन्दा छिटो छानबिन होस्, ए बाबा सिसी क्यामेरा फुटेज होस्, म पीडित हो, म जे पनि बोल्छु होइन, मलाई पीडा छ म बोल्छु, तर कागज हेरोस्, कागज हेरोस्, तिनीहरूले त्यो कागजलाई छानबिन गरोस्, सिसी क्यामेरा फुटेज हेरोस्, अनि छानबिन गरोस् न त।
समस्या के? तपाईँको समस्या भन्नु, तपाईँको समस्या भन्नुहोस् न अब।
दोषी रहन्छ भने हामी टेन उठाएर जान्छौँ होइन। हामीले के भने हाम्रो दोषी नभएकोलाई कारवाही गर भनेकै छैन, रहन्छ भने टेन उठाउँछौँ जान्छौँ। त्यहाँ त भनेको बेलामा डक्टर राख्ने सिसी क्यामेरा त होला नि त, हेरौँ न।
अहिले तपाईँको समस्या के हो?
हस्, यति नै हो मेरो समस्या। अब।